हामी निरन्तर न्युजमा छौँ। रूपन्देहीको सालझण्डीमा भएको सवारी दुर्घटनामा परी नेपाल पत्रकार महासंघका सभासद समेत रहेका पत्रकार विजय बाबु खत्रीको मृत्यु भएको छ। कारले साइकललाई ठक्कर दिँदा रूपन्देहीको सालझण्डीमा खत्री र साइकलमा सवार पूर्णबहादुर थारूको पनि मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 3 जना घाइते भएका छन्। कारमा सवार कारोबार दैनिकका समाचार सम्पादक 35 वर्षीय विजय बाबु खत्री र साइकल चालक सालझण्डी 4 का 40 वर्षीय पूर्णबहादुर थारूको मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँमा लामो समयदेखि पत्रकारिता पेसामा लागेका खत्री रूपन्देही करहिया गाउँ विकास समिति वडा नम्बर 3 का स्थायी निवासी हुन्। पत्रकार खत्रीको लुम्बिनी अञ्चल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। पश्चिमबाट पूर्वतिर आउँदै गरेको बा 7 6 592 नम्बरको कारले अपराह्न 4 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत सालझण्डीमा साइकललाई ठक्कर दिएपछि बचाउन खोज्दा दुर्घटना भएको थियो। दुर्घटनामा कारोबार दैनिकमै कार्यरत पत्रकार राधिका ढकाल, लीला घिमिरे, बीआर आचार्य घाइते भएका छन्। कैलालीको तालबन्द स्थित 7औं डिभिजन बाहेक अन्य 6वटा शिविरमा माओवादी लडाकुको पुनर्वर्गीकरण कार्य सोमबार सम्पन्न भएको छ। कैलालीको तालबन्द स्थित 7औं डिभिजन बाहेक 6वटामा सोमबार साँझ वर्गीकरणको काम सकिएको सेना समायोजन विशेष समिति अन्तर्गतको सचिवालय संयोजक बालानन्द शर्माले जानकारी दिनुभयो। जस अन्तर्गत 14,676 लडाकुको वर्गीकरण गरिएको छ। चितवनको शक्तिखोर स्थित तेस्रो डिभिजनमा 3,322 जना लडाकुको वर्गीकरण गरिएको उहाँले जानकारी दिनुभयो। विशेष कारणवश 7औं डिभिजनमा काम नसकिए पनि विशेष समितिले दिएको समय सीमाभित्रै अन्य सबै डिभिजनको काम सकिएको उहाँले बताउनुभयो। अहिले विशेष कारणवश वर्गीकरणमा छुटेका अशक्त तथा सुत्केरी लडाकुको भने काठमाडौँ स्थित विशेष समिति सचिवालयमा वर्गीकरण गर्ने व्यवस्था मिलाइएको सचिवालयले जनाएको छ। यसैबीच सेना समायोजन सचिवालय समितिका संयोजक शर्माले वर्गीकरणको काम सकिएकाले मंगलबारबाट त्रुटि सच्याउने काम हुने जानकारी दिनुभयो। देशभरबाट पुनर्स्थापनामा जानेको संख्या 2 मात्रै रहेको छ। वर्गीकरण प्रक्रियामा केही प्राविधिक कठिनाई आएको र सो विशेष समिति मार्फत सुल्झाउने उहाँले बताउनुभयो। मङ्सिर 3 गतेबाट वर्गीकरण कार्य सुरु गरिएको थियो। दलीय भागबण्डाका आधारमा नियुक्त भएका राज्य पुनर्संरचना आयोगका सदस्यहरूले कुनै पनि राजनैतिक दल र जातीय संघ संस्थाको दबाव नमान्ने निर्णय गरेका छन्। आयोगको बैठकले आफ्नो कार्यविधि सहित 8 साताको कार्यतालिका समेत सार्वजनिक गरेको छ।
ललितपुर स्थित प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा रहेको आयोगको कार्यालयमा सोमबार बसेको बैठकले कार्यविधि सहित 8 हप्ते कार्यतालिका सार्वजनिक गरेको हो। आयोगले तयार पारेको कार्यविधिमा कुनै राजनीतिक दलको वा जातिवादी संघ संस्थाहरूको दबाव नमान्ने उल्लेख गरिएको छ।
आज हामीले कार्यविधि पारित गर्यौं। कार्यविधिमा अब लामो अब एनएम जस्तो छ, त्यसको निमित्त एक प्रकारले चाहिँ हाम्रो आन्तरिक रुल रेगुलेसन हो। त्यो आन्तरिक रुल रेगुलेसन भित्र चाहिँ हामीले मिटिङका प्रोसेसहरू, त्यस पछाडि हामी यो आयोगका सबै पदाधिकारीहरू राजनीतिक दल, जातीय सङ्घ संस्थाको प्रभावबाट अलग भएर स्वतन्त्र रूपमा आफ्नो कार्य सम्पादन गर्नेछौँ भनेर हामी चाहिँ साझा प्रतिबद्धता जनाएका छौँ।
आयोगको 8 हप्ताको कार्यतालिकामा पहिलो चरणमा प्रारम्भिक छलफल गर्ने र त्यसपछि सन्दर्भ सामग्री संकलन गर्ने भएको छ। आयोगले आफ्नो छलफललाई 4 भागमा विभाजित गरी दुई दुई जनाको 4 समूहमा कार्य विभाजन गर्ने भएको छ। आयोगले राज्य पुनर्संरचना सम्बन्धी विज्ञहरूसँग परामर्श पनि गर्ने निर्णय गरेको छ।
8 हप्ताको क्यालेन्डर बनाएका छौँ अथवा वर्क प्लानलाई के भन्छ, कार्यतालिका बनाएका छौँ। त्यो कार्यतालिकामा हामीले टेन्टेटिभ छलफल भयो। हामी चाहिँ इन्टेन्सिभली अब चाहिँ हाम्रो काम चाहिँ सुरु भयो। राज्य पुनर्संरचनाका सँग सम्बन्धित सबै सरकारलाई 4 भागमा विभाजित गरेको छ। एक त्यो धेरै विषयहरू हामीले कम समयमा टुङ्ग्याउनु पर्ने भएकोले दुई दुईजना सदस्यहरूले एउटा एउटा विषयको चाहिँ डिटेलमा वर्कआउट गर्नुहुनेछ। हामीलाई दिएको 2 महिना अवधिभित्र नेपाल सरकारलाई चाहिँ हाम्रो प्रतिवेदन बुझाउने क्यालेन्डर अफ अपरेसन अथवा कार्यतालिका बनाएको छु।
प्रमुख दलहरूबीच आयोगको अध्यक्ष छान्ने बारेमा कुरा नमिल्दा अध्यक्ष बिना नै आयोग गठन भएको हो।
2 वर्षका लागि निर्वाचित भएको संविधान सभाको आयु अन्ततः 4 वर्षको हुने भएको छ। संविधान सभाको आयु अब अन्तिम पटक 6 महिना थप्न प्रमुख 3 दल र मधेसी मोर्चा सहमत भएका छन्। 3 दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू सम्मिलित कार्यदलले संविधान सभाको म्याद 6 महिना थप्ने शीर्ष नेताहरू समक्ष सिफारिस गरेको छ। सर्वोच्च अदालतको फैसला अनुरूप यो अन्तिम म्याद हुनेछ। कार्यदलको सोमबार साँझ बसेको बैठकले 6 महिनाभित्रमा संविधान सभाले गर्नुपर्ने कामहरूको कार्यतालिका समेत तयार पारेको छ। सो कार्यतालिकामाथि मंगलबार बस्ने शीर्ष नेताहरूको बैठकमा छलफल हुने र सोही अनुरूप निर्णय भई मंगलबारै बस्ने व्यवस्थापिका संसदको बैठकले संविधान सभाको म्याद थप्ने सम्भावना रहेको छ। हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर न्युजमा छौं। सरकारले अछाम र जाजरकोटमा कार्यरत शिक्षकलाई निजामती कर्मचारी सरह सुविधा प्रदान गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार साँझ सिंहदरबारमा बसेको बैठकले गरेको यो निर्णयपछि त्यहाँ कार्यरत शिक्षकले निजामती सरह दुर्गम भत्ता पाउने भएका छन्। बैठकले केही महत्वपूर्ण निकायहरूमा नियुक्ति समेत गरेको छ। जस अनुसार ग्रामीण आवास कम्पनीको महाप्रबन्धकमा देवेन्द्र कुमार यादवलाई, दुग्ध विकास संस्थानको महाप्रबन्धकमा सियाराम सिंह र लगानी बोर्डको कार्यकारी निर्देशकमा राजेश पन्तलाई नियुक्ति गरेको छ। बैठकले गरिबी निवारण कोषका उपाध्यक्ष विद्याधर मल्लिकको राजीनामा पनि स्वीकृत गरेको छ।
आसाम र जाजरकोटका शिक्षकहरूलाई सरकारी कर्मचारी सरह दुर्गम भत्ताको व्यवस्था गर्ने। सर्लाहीका देवेन्द्र कुमार यादवलाई बढीमा 4 वर्षको लागि ग्रामीण आवास कम्पनी लिमिटेडको महाप्रबन्धकमा नियुक्ति गर्ने। लगानी बोर्ड कार्यालयको कार्यकारी प्रमुखमा श्री राधेश पन्त बाँसबारी काठमाडौँलाई नियुक्ति गर्ने। दुग्ध विकास संस्थानको महाप्रबन्धक पदमा सियाराम प्रसाद सिंहलाई नियुक्ति गर्ने। गरिबी निवारण कोषका उपाध्यक्ष विद्याधर मल्लिकको राजीनामा स्वीकार गर्ने।
त्यस्तै सरकारले जलवायु परिवर्तन रोक्ने सम्बन्धी आयोजनाका सञ्चालकका लागि बेलायत सरकारले दिने 1 अर्ब 83 करोड अनुदान रकम स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले वातावरणीय प्रसारण सुधार आयोजनाका निम्ति फिनल्यान्ड सरकारले दिने 3 करोड 84 लाख अनुदान रकम पनि स्वीकार्ने निर्णय गरेको शिक्षा मन्त्री दीनानाथ शर्माले जानकारी दिनुभयो। सरकार बाहिर पुगेपछि गुटको विवाद र समस्याबाट मुक्ति पाएको नेकपा एमाले अब जनस्तरसम्म पहुँच पुर्याएर आफ्नो ध्यान केन्द्रित गर्ने भएको छ। सरकारमा पालै पालो गएका बेला आपसमै लड्न नभ्याएका एमाले नेताहरूले बल्ल जनता र कार्यकर्तामा जाने मेलो जुराएका छन्।
लोकतन्त्र स्थापनापछि पहिलो पटक सरकार बाहिर पुगेका बेला एमाले नेताहरू जनपरिचालन अभियान सञ्चालन गर्न एकमत भएका छन्। एमाले पार्टी कार्यालय बल्खुमा बसेको केन्द्रीय कमिटी बैठकले मंसिर तेस्रो सातादेखि जनस्तरसम्म 3 महिने कार्यकर्ता परिचालन गर्ने निर्णय गरेको जानकारी केन्द्रीय समिति सदस्य गोकर्ण विष्टले दिनुभयो। विष्टले देशका सबै गाउँ विकास समितिमा पुनर्जागरण तथा जनपरिचालन लगायत कार्यक्रम सञ्चालन गर्ने बताउनुभयो। राष्ट्रिय प्रतिनिधि परिषदको बैठकका बारे निर्णय गर्ने अधिकार यसअघि नै स्थायी समितिलाई दिने निर्णय भइसकेकाले यस विषयमा कुनै बहस र छलफल नभएको उहाँले बताउनुभयो।
शान्ति प्रक्रिया र संविधान निर्माणको कामलाई पुरा गर्ने गरी कार्यकर्ता र जनपरिचालनको सन्दर्भमा राष्ट्रिय अभियान चलाउने र त्यो अभियानलाई पार्टीको स्थायी कमिटीको बैठकले परिमार्जन गरेर तल लैजाने भन्ने निर्णय भयो आज त्यसमा।
अनि यो राष्ट्रिय प्रतिनिधि परिषदमा मनोनित गर्ने कुरा थियो, त्यो चाहिँ कहाँ?
अनि त्यो विषय आज छलफल भएन, त्यो पछि गृह कार्य गरेर स्थायी कमिटीले प्रस्तुत गर्ने भन्ने विषयमा अस्ति 3 दिन अगाडि नै टुङ्गो लागेको थियो। त्यो विषयमा आज छलफल भएन, आज राष्ट्रिय अभियानको सन्दर्भमा मात्रै छलफल भयो।
बल्खु स्रोतले भने बैठकमा केन्द्रीय समितिमा मनोनयन गर्ने सदस्य लगायतका विषयमा छलफल हुँदा केही सदस्यबीच विवाद भएको जनाएको छ। एमालेको विधानले केन्द्रीय समितिको 10% नबढ्ने गरी केन्द्रीय सदस्य मनोनयन गर्ने व्यवस्था गरेको छ। यो बैठकमा एक पोलिट ब्युरो सदस्य र दुई स्थायी समिति सदस्य मनोनयन गर्ने एजेन्डा लगिए पनि नेताहरूबीच सहमति नभएकाले सो एजेन्डा फिर्ता भएको स्रोतले जनाएको छ। तत्कालीन पोलिट ब्युरो सदस्य रविन्द्र श्रेष्ठ मन्त्रीबाट हटे लगत्तै युवती लिएर भागेपछि एक सदस्य रिक्त रहेको छ भने स्थायी समितिमा दुई सदस्य पद रिक्त रहेको छ।
संविधान सभाको म्याद थप्ने विषयमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सुझाव दिन प्रधानमन्त्री कार्यालय सिंहदरबार पुग्नुभएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले शान्ति प्रक्रिया र संविधान लेखनको काम पूरा गर्न माओवादीलाई जिम्मेवार हुन सुझाव दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा अध्यक्ष केसीले कोही कब्जा सम्पत्ति फिर्ता गर्ने र कोही भने फिर्ता गरेको सम्पत्ति कब्जा गर्ने चरित्र माओवादी भित्र नै भएकाले शान्ति प्रक्रिया र संविधान निर्माणमा माओवादी प्रतिबद्ध हुनुपर्ने सुझाव दिनुभयो। अध्यक्ष केसीले प्रधानमन्त्रीलाई दिएको यही सुझाव आजको बाइट अफ the डेमा।
बाइट अफ the day का साथमा एउटा इमान्दार फलामे छड Ambe Steels, Panchakanya CPVC pipe system, सधैँ एक कदम अगाडि।
सबभन्दा ठुलो समस्या त तपाईँको पार्टीभित्र छ। अब एका थरीले चाहिँ नि अब जग्गा फिर्ता गर्ने, अर्का थरीले खोज्दै जाने, यो समस्या तपाईँहरूभित्रको समस्या सबभन्दा जटिल समस्या छ। त्यस कारणले शान्ति प्रक्रिया टुङ्गो लाउन र संविधान लेख्नको लागि तपाईँहरू बढ्ता सक्रिय हुनुहोस्। सर्वोच्चले के भन्नु भन्दा पनि नेपाली जनताले हामीलाई अयोग्य, नालायक, असक्षम भनिसकेका छन् नेपाली जनता।
49औं अन्तर्राष्ट्रिय होटल एन्ड रेस्टुरेन्ट सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको छ।
अन्तर्राष्ट्रिय होटल एन्ड रेस्टुरेन्ट सम्मेलनको सोमबार एक कार्यक्रमका बीच राष्ट्रपति रामवरण यादवले उद्घाटन गर्नुभएको हो। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति यादवले नेपालमा पर्यटनको क्षेत्रमा अथाह सम्भावना हुँदाहुँदै पनि सोचे जति प्रतिफल पाउन नसकेको बताउनुभयो। नेपाल सरकार पर्यटन क्षेत्रलाई विकास गर्न लागि परेको बताउँदै उहाँले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय संघ संस्थाहरूको सहयोगमा नेपालको पर्यटन प्रवर्धन हुन सक्ने पनि बताउनुभयो।
Nepal has not been able to capitalize its potentiality. In the past there was difficulty, but we are now on the right path. The government encourages the public-private partnership to take initiative to develop tourism industry, harnessing its capabilities. Nepal government is also committed to develop products to attract more tourists.
कार्यक्रममा अन्तर्राष्ट्रिय होटल एन्ड रेस्टुरेन्ट एसोसिएसनका अध्यक्ष डाक्टर घासन एडीले केही समय यता यो व्यवसायमा शिथिलता देखा परेको बताउँदै विश्वभर मासिक 3 लाख रोजगारी सिर्जना गर्ने व्यवसायलाई सबै मिलेर माथि उठाउनु पर्ने बताउनुभयो।
The time to act is now. Together we need to continue expanding and lobbying as well as defending the interests of our industry, the hospitality industry.
कार्यक्रममा पर्यटन मन्त्री लोकेन्द्र विष्ट मगर, होटल एसोसिएसन नेपालका अध्यक्ष प्रसिद्ध बहादुर पाण्डे लगायतले नेपालमा सुरु भएको सम्मेलनले पर्यटन सत्कारको व्यवसायको प्रवर्धन गर्ने धारणा राख्नुभयो। सोमबारदेखि सुरु भएको सम्मेलनमा 30 भन्दा बढी देशबाट आएका 180 भन्दा बढी डेलिगेट्सहरूको उपस्थिति रहेको छ। सम्मेलन बुधबार सम्पन्न हुनेछ।
हामी निरन्तर न्युजमा छौँ।